फासिस्टवाद, फाँसीवादी सिद्धान्त अन्धो राष्ट्रवादी सिद्धान्त हो। इटालीका मुसोलिनी र जर्मनीका हिटलर यसका प्रणेता हुन्। यो सिद्धान्त साम्यवाद र उदारवादको विरोधी विचारधारा हो। उनीहरूका अनुसार, फासिस्टवादका अनुसार राज्यले विस्तार गर्न पाउनु पर्दछ। विस्तार गर्न पाएन भने राज्य मर्छ भन्दछन्। त्यसैले राज्य विस्तार गर्न पाउनु राज्यको नैसर्गिक अधिकार हो। जहाँ राज्यले विस्तार हुन वा फैलिन पाउने कुरा छ, त्यो युद्ध बिना सम्भव छैन। त्यसकारण मुसोलिनीको भनाइमा के थियो भने शान्ति कायरहरूको सपना हो। Peace is a coward's dream. मुसोलिनीको विचारमा पुरुषको जीवनमा युद्धको जुन स्थान रहन्छ, नारीको जीवनमा पनि मातृत्वको रहेको हुन्छ। अर्थात् नारी जीवनमा मातृत्वको जुन स्थान हुन्छ, पुरुषको जीवनमा युद्धको त्यही स्थान रहेको हुन्छ। War is to a man what maternity is to a woman. Fascism, fascist थ्योरीको अनुसार nothing above the state, nothing against it, nothing outside it. राज्यभन्दा माथि कोही छैन, राज्यका विरुद्धमा कोही हुने छैन र राज्यभन्दा बाहिर कोही छैन। हिटलरले पनि रगतको श्रेष्ठताको कुरा गरेर जर्मनीले फैलिन पाउनुपर्ने कुरा आफ्ना मत अघि सारेका थिए। वस्तुत फासिस्टवाद, फाँसीवादी सिद्धान्त, फासिस्ट थ्योरी, फासिजमका सिद्धान्तका कारण विश्वमा दोस्रो विश्वयुद्ध हुन गएको थियो।